To my YouTube channel साथी सबैजना, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा। हिजोको भिडियो त हेरिहाल्नु होला। आज चाहिँ स्पेसल, म चाहिँ स्पेसल भन्दा पनि बिहान बेलुका गरेर चाहिँ म दिनमा लगभग 4-5 किलोमिटर चाहिँ अहिले हिँड्दैछु होइन। अनि बिहान र बेलुका गरेर दिनमा म 4-5 किलोमिटर हिँड्छु, बिहानै पख अनि बेलुका। बिहान चाहिँ म ब्याडमिन्टन खेल्न जान्छु है, भर्खर भर्खर सिक्दैछु भनौँ न। अनि बाटो चाहिँ यस्तो छ होइन, अनि यो यस्तो बाटो छ। यो चाहिँ एकदम हुन्छ नि, के भन्छ यो एरियामा चाहिँ होइन, यो चाहिँ बोक हाम्रो चाहिँ बजारभन्दा माथिल्लो एरिया हो। यहाँ चाहिँ हाम्रो खास गरी उदयपुरको चाहिँ जिल्ला प्रशासनदेखि लगेर यहाँ चाहिँ जति पनि कार्यालयहरू होइन, सरकारी कार्यालयहरू चाहिँ यता माथितिर रहेको छ। हामी यो बाटोबाट जान्छौँ। अनि यहाँ मन्दिर, राधाकृष्ण मन्दिर, यस्तो मान्छेहरू हिँडिरहेको छ यहाँ, हिँडिरहेको छ। यहाँ चाहिँ ढोग्नु पऱ्यो है, किनभने भगवान्को आस्था सबैले हुन्छ नि त। एकदमै शान्त वातावरण रहेको छ। यहाँनिर पनि, यहाँ जति गर्मी भयो नि यहाँनिर चाहिँ बस्न आनन्द हुन्छ। ल। अब चिनेको दाईहरू दिदीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ फेरि एक्लै आनन्द बिहान यसरी हिँडेर जानु मजा लाग्छ कि, अब गाडीहरूमा जानुभन्दा होइन, यसरी चाहिँ एक आनन्द हुन्छ, एक्सर्साइज पनि हुन्छ, मर्निङ वाक पनि हुन्छ, अनि ब्याडमिन्टन खेल्न पनि आनन्द हुन्छ नि त। त्यही भएको कारण डबल मजा हुने भएको कारणले म चाहिँ तलबाट हिँड्दै हिँड्दै नै आउँछु। अनि लगभग तलबाट यहाँनिर 1 किलोमिटर अलिअलि छैन होला। अनि यस्तो मजा छ कि यहाँबाट अलिक पर अब पुलिस प्रशासन छ, त्यसपछि जिल्ला हस्पिटल, जिल्ला हस्पिटलदेखि अलिकति माथि पुगेपछि बल्ल हाम्रो ब्याडमिन्टन खेल्ने ठाउँमा पुगिन्छ। सो आज को कोसँग भेट हुन्छ, भिडियो हेरिराख्नु होला। यस्तो दामी छ। अनि यस्तो दामी हुन्छ कि हिँड्नु चाहिँ, यो बाटो चाहिँ होइन, बिहान चाहिँ एकदम आनन्द हुन्छ कि गाइस। तपाईँहरूलाई पनि टेन्सन भयो भने होइन, एकदम ह्याङ भइरहेको छ भने बिहान हिँड्नु, यस्तो धेरै जागर चल्छ कि। वाउ। फेरि यो बाटोमा म चाहिँ जिल्ला प्रहरी कार्यालय यो रहेको छ, यो बिल्डिङहरू। अब यहाँदेखि चाहिँ हाम्रो हस्पिटल, जिल्ला हस्पिटल यहाँ रहेको छ। अब चाहिँ आइपुग्न लाग्यो। फाइनल गाइज, हाम्रो जिल्ला हस्पिटल पनि आइपुग्यो। यहाँ रहेको छ हाम्रो जिल्ला अस्पताल उदयपुरको। अनि म ब्याडमिन्टन खेल्ने ठाउँे ठाउँ ऊ यहाँ आर्मी क्याम्प छ, त्यहाँनिर हो। ऊ त्यो रुख भएको ठाउँ अब चाहिँ आइपुग्यो है। यस्तो छ म आउने बाटो, यताबाट म आएँ हिँड्दै हिँड्दै यहाँ हुँदै टक्क यता मासतिर। ल म चाहिँ आइपुग्नु लाग्यो। अनि हाम्रो चाहिँ जिल्लाको चाहिँ होइन, उदयपुर जिल्लाको चाहिँ सबै सरकारी कार्यालयहरू चाहिँ यो माथि रहेको छ। यो चाहिँ बोक्से भन्छ। यहाँनिर चाहिँ सबै होइन सरकारी कार्यालयहरू चाहिँ अफिसहरू चाहिँ यहाँ रहेको छ कि। यहाँनिर मलाई हेर्दै गएको छ, मलाई चिनेछु यो दिदीहरू, यो दिदी बहिनीहरूको घरू। अनि योदेखि मासतिर यो भवन सबै चाहिँ सरकारी कार्यालय रहेको छ। फाइनली अब चाहिँ आइपुग्यो। यो चाहिँ रहेको छ आर्मी क्याम्प है, यो काँडाले घेरेको चाहिँ। अब हाम्रो चाहिँ गेम चाहिँ यहीँनिर हुन्छ, यही भित्र यो गाडी घुमिराखेको ठाउँमा। यो चाहिँ आर्मीको क्याम्प रहेको छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो गेम खेल्ने ठाउँ। हाम्रो रामकुमारी नाना आइसक्नु भयो है। भिडियो भ्लग बनाउँदै आएको म। ल ल, हामी दिदी बहिनी चाहिँ भेट भइसकेको छौँ।
हाई।
यहाँ खेलकुदमा अब जाँदैछौँ है भित्र।
उत्पादन गराउनु पर्यो हौ लेडिजहरू, उत्पादन गराउनु पर्यो मेरो बहिनीहरू।
उत्पादन गर्नु पर्यो। टोपी त झन्डै उडेर त मेरो।
अब तिमीहरूलाई तिमीहरूको पाला बेला छ, हामी छोडिदिन्छौँ बरु।
ल फाइनल आइपुग्यो है। दामी गेम हुँदैछ है गाइज।
भित्र एकछिन खेलेर गाइज, यति धेरै गर्मी भयो है। म चाहिँ अब भर्खर भर्खर सुरु हो नि त, भन्दा पहिले पनि खेल्नु चाहिँ खेलेको म, अनि एकछिन खेलेँ। अनि यहाँ भित्र प्याक भएर बाहिर पनि खेल्यौँ, तर बाहिरको चाहिँ भिडियोहरू म निकालिनँ। हाम्रो चाहिँ यही हो।
यस्तै खायो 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 अनि ल जानु
हुन्छ हुन्छ ल, म त हिँड्दै हिँड्दै नै जान्छु, एक्सर्साइज पनि हुन्छ बिहान।
साथीहरूसँग गएको भए हुने नि।
होइन, म त हिँड्ने नै हो।
रामकुमारी नाना।
होइन, म बिहान बेलुका पनि हिँड्छु यसो एक घन्टा जति, बिहान बिहान पनि हिँड्ने नै हो भनेर।
ल हामी आयो भने मान्छे
ए हुन्छ हुन्छ, हस् ल, हस् ल। चाहिँ दाइहरूले साथीहरूसँग गाडीमा गएको भए हुन्थ्यो भन्नुहुन्थ्यो, म चाहिँ हिँडेरै जाने भनेर हो, किनभने एक्सर्साइज पनि हुन्छ नि त। प्रायः मान्छेहरू चाहिँ गाडीमा आउनुहुन्छ, म चाहिँ हिँड्दै हिँड्दै जान्छु, अनि एक्सर्साइज पनि हुने अनि एकदम आनन्द हुन्छ क्या हिँड्नलाई। त्यो भएको कारणले चाहिँ म चाहिँ हिँड्दै हिँड्दै जान्छु। अनि उहाँहरू चाहिँ सेकुवा खानु आउनु हुने रे एक दिन मेरोमा, भिडियोमा चाहिँ देखिरहेको, रियलमा चाहिँ आज देखेको भन्नुहुन्छ। त्यही भएर अनि यहाँ आएपछि अब सबैसँग चिनजान हुन्छ नि त। अनि यहीँको उहाँहरू सबै व्यावसायिक दाईहरू हो। सो आउनुहुन्छ अरे, कस्टमर बढ्दैछ मेरो चाहिँ गाइज। ल म फेरि हिँड्दै हिँड्दै जाँदैछु अब एकै बाटो, हाम्रो जिल्ला अस्पताल। मलाई चाहिँ यस्तो एडभेन्चर ट्राभलहरू चाहिँ एकदमै मनपर्छ कि साथी। अनि शान्त वातावरण होइन, चरा कस्तो दामी कराइराखेको छ यहाँनिर, अनि यस्तो साह्रै मनपर्छ। अनि अब ऱ्याफ्टिङहरू गर्नको लागि होइन, अब केही दिन पछाडि चाहिँ हाम्रो ऱ्याफ्टिङको नि कुरा हुँदैछ, हेरौँ अब गयो भने भिडियो हालिहाल्छु है। कस्तो दामी छ कि बल्ल यहाँनिर रुखको छहारीमा आइपुग्यो। यहाँनिर एकछिन बस्नु पऱ्यो, यस्तो आनन्द, वाउ। तल यस्तो गर्मी छ, माथि यति आनन्द छ है। मलाई चाहिँ यस्तो एडभेन्चर ट्राभलहरू अनि एकान्त ठाउँहरू चाहिँ एकदमै मनपर्छ कि, एकदमै मनपर्छ होइन। अनि यहाँ तल हो म जाने चाहिँ, यहाँनिर हो। यो चाहिँ गाईघाट बजार भयो है, यो माथि बोक्से भयो। एकदमै यहाँनिर चाहिँ यस्तो आनन्द छ के। अनि मलाई चाहिँ यस्तै टाइपको ट्राभलहरू एकदम होइन हुन्छ नि, दुःख दुःख गरेर चाहिँ ट्राभल गरेको चाहिँ एकदमै मनपर्छ कि। अनि अब केही दिन पछाडि चाहिँ हामी ऱ्याफ्टिङको पनि एउटा टिम बनाउँदैछौँ, मिल्यो भने हामी ऱ्याफ्टिङ गर्न पनि जाँदैछौँ सुनकोसी होइन, यता यो साइडमा चतरा जुन चाहिँ हाम्रो चाहिँ यसले चाहिँ लगभग त्यो कोसीले चाहिँ 3-4वटा जिल्ला छोएको छ। अब गयो भने म भिडियो बनाइ नै हाल्छु। कतिले चाहिँ नजानु नजानु चाहिँ भन्दैछ, हेरौँ। मलाई चाहिँ एकदमै जानु मन छ यतिखेर, किनभने बाढीहरू आइरहेको नि छ नि त, त्यो भएको कारणले चाहिँ डेन्जर होला कि भन्दैछ, तर म चाहिँ जान मन छ। मलाई चाहिँ यस्तो ट्राभल चाहिँ एकदमै मनपर्छ कि। अनि पहिले ट्राभल गर्थेँ, अहिले अब होटल गरिकन चाहिँ ट्राभलहरू हिँड्न पनि अब भ्याइरहेको छैन नि त, त्यही भएर म चाहिँ बिहान बेलुका हिँड्छु। अघि पनि मलाई दाईहरूले चाहिँ के भनेको थियो भने, तपाईँ गाडीमा कसैको गाडीमा जानु न, साथीहरू छ होला भनेर भन्दै थियो, तर म चाहिँ नगएको कि, किनभने म चाहिँ एकदमै हिँड्नु छ कि। अनि अब हिँडेरै, किनभने भोलि पर्सि ट्राभल पनि गर्नु छ नि त, बानी बिग्रिन्छ अनि एक्सर्साइज पनि हुन्छ। त्यो भएको कारणले चाहिँ म चाहिँ हिँडेरै आउँछु अनि हिँडेरै जान्छु। अब यहीँ नजिकै हो, यहाँ नजिकै हो, यस्तो छ। सो आज चाहिँ हाम्रो गाउँबाट चाहिँ मेरो आफन्तहरू आउनु भएको छ नागरिकता बनाउनुको लागि। सो उहाँहरूलाई पनि हेल्प गर्नु छ। अनि मेरो चाहिँ अब कामहरू चाहिँ यति धेरै हुन्छ कि आफ्नो होटलको, आफ्नो व्यक्तिगत सामाजिक कामहरू। सो तपाईँहरू सबैजनाले भिडियो हेरिदिँदै गर्नु होला, अनि तपाईँहरूलाई मन पऱ्यो भने सेयर पनि गर्नु होला। अब चाहिँ यहाँबाट गएर के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु है त। धेरै ठाउँ पस्नु चाहिँ सब पस्नु चाहिँ, तर त्यहाँको चाहिँ म खासै देखाउँदैन। त्यहाँ के के व्यवहारहरू, रक्सीको पैसाहरू दिँदै दिँदै जानुपर्ने छ। अनि एक दुईवटा काम मिलाउँदै जान्छु, त्यो चाहिँ अब किनभने व्यवहारको कामहरू देखाउनु मिलेन नि त, त्यो भएको कारणले अब जान्छु। अनि मेरो पाहुनाहरू चाहिँ के गर्दो रहेछ भिडियो हेरिराख्नु होला है त। पुग्नु भएको छैन, दुईजना चाहिँ पुरा यहाँनिर खेल्दैछ है, वर्षा र झर्ना। ल खान यिनीहरू खेल्दैछ यहाँ झर्नाले त। ल वर्षा हान। अँ यो भर सिक्दै यो चाहिँ पल्लो चाहिँ अलिक आउँदै ले झर्ना भएन। ल नागरिकता बनाउनु आउने चाहिँ यो बहिनी, यो बहिनी, यसको चाहिँ नागरिकता बनाउनु पर्ने। उता हाम्रो आन्टी। ल यस्तो छ है।
कस्तो लागेर नाना ठाउँ चाहिँ?
चाहिँ फर्स्टचोटि आउनु भएको हाम्रो नाना।
फर्स्टचोटि आएको, राम्रो उज्यालो ठाउँ क्या, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर उज्यालो ठाउँ लाग्यो क्या भनेको। खुसी लाग्यो।
ल हाम्रो नाना चाहिँ सुरुचोटि आउनु भएको। अनि यो गाउँको एकदम मिठो निगुरो आज यस्तो मिठो। अनि आज सिम्पल सिम्पल तरिकाले बनाएको त मिठो पनि भइरहेछ। वर्षाको नागरिकता बनाउन आएको। यो भर्खर नेपाली नागरिक हुनु खोज्दैछ। कस्तो लाग्यो भात तरकारी? ब्याडमिन्टन खेलेर पनि
दामी टेस्टी।
दाजु नमस्कार। हजुर दाइ। मेरो यता फाइनली नागरिकता बनाउनु हिँडिसक्यो। अब सिडिओ कार्यालयतिर भात खाएर पनि भात खाँदा ठुलो कुदेको त राम्रो राम्रो राम्रो।
अनि आज निक्लिने ननिक्लिने हो नथाहा चाहिँ।
त आज खोइ वर्षा जन्मिन्छ कि जन्मिँदैन?
आज मलाई एकदम खुसी लागिरहेछ म नेपालको नागरिक हुन पाउँदा।
नेपालको नागरिक यता नै उता गएन अहिले चाहिँ।
भइसकेको चाहिँ छैन गाइस, अब भरे थाहा हुन्छ।
यो नागरिकता लाइनमा वर्षा राई लाइनमा रेडी भइसकेको छ अब चाहिँ।
आज गाइस मेरो छाप, तर मैले यो छाप हान्दा पनि मेरो आज मुटु कामेको छ।
त्यो अहिले पसलमा आइसकेको छु, किनभने अब पसल त छोडेर जाने कुरा भएन। अनि अहिले स्टोर रुममा छु होइन। अनि यहाँ अञ्जना राई पनि आएर सुतिरहेको छ। अनि अहिलेको बहिनीको चाहिँ नागरिकता भइसक्यो है, नागरिकता भइसक्यो अहिले भर्खरै उनीहरू चाहिँ र पनि घर गइसक्यो। अघि म चाहिँ बिचमै छोडेर आएँ, किनभने यहाँनिर मेरो सामानहरू कति धेरै अर्डरहरू आइरहेको हुन्छ, कस्टमरहरू आइरहेको हुन्छ, त्यो भएको कारणले पसल छोड्न मिल्दैन होइन। अनि अघि उहाँहरूलाई बहिनीहरूलाई चाहिँ अनि दिदीहरूलाई छोडेर आएँ। अनि नागरिकता बनिसक्यो, अनि हेल्प गरेँ निकै बेर, दिनभरि नै रपक रहेँ। अनि म चाहिँ यहाँ आइपुगेको छु। अनि अब चाहिँ मेरो फेरि दैनिकी कामहरू त्यही त त्यही सुरु हुन्छ। सो तपाईँहरू सबैजनालाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्दै बाई बाई। फेरि हामी भोलि भेट्नेछौँ नयाँ दिन नयाँ भ्लग लिएर फेरि तपाईँहरूको माझमा म आउनेछु। So bye bye guys.